यस्तो पानी झरीमा हामीलाई पनि तातो चिया मकै खाँदै होइन, ओछ्यानमा बसेर टिभी मोबाइल खेलाउनु मन लाग्छ नि, के गर्नु। यो साला यो दिलै मान्दैन क्या सामाजिक कार्य गर्नु, सोसियल है। अब यहाँ चिप्लेर गाडी तरेन होइन, स्टुडेन्ट नानीहरू हिँड्नु पर्यो, स्टुडेन्ट नानीहरू हिँड्ने ठाउँ पनि टेक्ने ठाउँ पनि हिलो भएर सो एकदमै अब मनै मानेन क्या। दिलै नमान्दाखेरि चाहिँ हामी पानी झरीमा आएर पनि हामीले गर्नुपर्ने कर्तव्य, हामीले गर्नु सक्ने काम चाहिँ गरिरहेका छौँ, गरिरहनेछौँ यस्तो कामहरू। ल सो फेसबुकमा अब बोल्नु मात्र होइन, यसरी फिल्डमा उत्रिएर चाहिँ गर्नु पनि सक्नुपर्छ। उत्रिएर गर्नेले भन्दा चाहिँ लाग्छ ठिकै हो भन्ने है। सो पहिला चाहिँ कार्य रूपमा चाहिँ काम गर्नुपर्छ क्या, जनतालाई सुविधा होस्, दुःख नहोस् भनेर चाहिँ अब हामी लागिरहेको छौँ यहाँ साफसफाइ। हजुर हजुर ए अँ हुन्छ। बाटोको लागि बोल्नुपर्छ, भन्नुपर्छ है, नभएको ठाउँमा गराउनुपर्छ है। सो बाटोलाई पर्दाखेरि बाटोलाई बन्नेपछि चाहिँ एकदम नाला खोला खोल्चाहरू सबै सफा गऱ्यो भने हामीलाई ज्यानमालको खतरा हुँदैन, बाटो पनि सुरक्षित रहन्छ, भत्किँदैन। आफ्नै सोच्नुपर्छ, सरकारको सोच्नु हुँदैन नि त, सरकार त हिँड्दैन, आफ्नैहरू हुन्छ, हामी नै। सो यो बाटो चिप्लो जुन चाहिँ छ, चिप्लो मात्रै भएर होइन, यसलाई चाहिँ अब यसरी सफा गर्नु पनि आउनु पऱ्यो होइन। सो अलिकति गाडी कुद्ने चाहिँ मोटामोटी भइसकेको छ। यो जुन जहाँ चाहिँ हिलो थियो होइन, हाम्रो अब पुबुङको नानीहरूलाई जुन चाहिँ असुविधा भयो है, र चाहिँ अब गाडी नकुदेर सो त्यसलाई मध्यनजर राख्दै हामी आज सफाइमा लागिरहेका छौँ। यो जति पनि हिलो भल काटेर यता हिलो बगाउने, बगाएर सफा गर्ने यसरी यसरी। सो जति सक्दो अब हाम्रो पुबुङको मान्छेलाई चाहिँ थोडा हामीले जे जति सक्छौँ त्यति चाहिँ अब गरिराख्ने छौँ है। यो चाहिँ अब मान्छेलाई अहिले लाग्दैन, तर अब जब हामी हुँदैनौँ नि त्यति बेला चाहिँ बहुतै याद आउँछ है, फल्नाहरू भए ढिस्काहरू भए भन्ने हुन्छ है। सो हामी हुँदा चाहिँ हामीले गर्नु सक्ने चाहिँ हामी गरेर सफा गरिरहेको छौँ। सो तपाईँहरू अब निर्धक्क यो समाधि उकालोको ओह्रालो गाडी चाहिँ आराम से कुद्ने, सफा गरेर हो मजाले कुद्ने चाहिँ। मामाले चाहिँ हिलो पखालिदिँदैछ गाडी चिप्लिन्छ भनेर। यसरी बुच्चेको हुन्छ नि त नालाहरू हो, यसरी बुच्चेको हुन्छ। सो यो नाला यो जुन चाहिँ बुच्चेको छ, अब यो नाला खोलेन भने चाहिँ तपाईँको यही पानी चाहिँ बाटोमा पसेर चाहिँ खत्तम हुन्छ क्या। सो यस्तोहरू चाहिँ बर्खा नाली यस्तो पानी बर्खा त गयो, तरै पनि अक्टोबर हेर्नुभयो है, बर्खा मात्रै भन्नु हुँदैन, कुनै पनि समय के पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ खोल्चाहरू चाहिँ एकदम तपाईँहरूले घर वरिपरि गाउँभित्रको साफसफाइ चाहिँ राख्नुहोस्, भइसकेर चाहिँ बुद्धि चेतना नखोल्नुहोस्।